भनेपछि लास्ट इयर तपाईँ सिङ्गल हुनुहुन्थ्यो कि कस्तो?
डबलै थियो,
त्यति बेला त डबल
डबल थियो? ल ल ल, अब आइसक्यो कुरा, केही भन्नु।
डबलै थियो।
डबल थियो।
मतलब बोयफ्रेन्ड त थियो बट होइन, अब सबैमा त उसो होइन, मन पनि उसो हुन्छ नि त, बनायो तर त केही कमी भयो नि त उसलाई, अनि त्यही भएर त अनि मसँग आयो, नभए त अब उसले पनि खुसी छुट्टिनु परेछ होइन, चाहिँ अर्काको चाहिँ काम गर्नु परेछ, गुलामी गर्नु परेछ, कति दुःख कति चोट सहेर चाहिँ।
हजुर हजुर,
तुझसे जुदा कभी हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो अब तुम ही हो मेरी जिन्दगी, अब तुम ही हो। कराइदिए ठुलो स्वरले। अनि त्यहाँबाट चाहिँ इन्टरभ्यू दिनुहोस्, अब तपाईँलाई हामी चाहिँ आधा पैसा तपाईँलाई दिन्छौँ, अनि आधा भ्युजबाट जति आउँछ तपाईँहरूलाई आधा दिन्छौँ। हामीले आधा पैसाको लागि गरेको होइन नि, हामीले पैसाको लागि गर्ने भए हामी यो एउटा इन्टरभ्यू हामी लिन सक्थ्यौँ होला नि त।
त्यो ठिक हो र? त्यो ठिक हो त, होइन कि?
अब स्यालेरीले त घर परिवार त अब त थाम्दैन, अब चलाउनु त गाह्रै हुन्छ, घर परिवार त चल्दैन। बट पहिला सुरु हामीले चाहिँ महिला भनेको चाहिँ हाम्रो चाहिँ मान आन बान मान सान सबै थोक हो के। महिला नै भएन भने हाम्रो केही हुँदैन, किनकि जन्मिँदा पनि महिलाकै कोखबाट जन्मिनुपर्छ र मर्ने बेला नि महिलाकै काखमा मरिन्छ के।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हेलो एभ्रिवान, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज मसँग स्पेसल गेस्ट कुराकानीको लागि आइसक्नु भएको छ। स्पेसल यस कारणले पनि कि केही दिन यता चाहिँ उहाँहरूको माया प्रेमले एकदमै मिडिया तताइरहेको छ। मैले यति भनिसक्दा त थाहा पाइसक्नुभयो होला। आज मसँग हुनुहुन्छ निलमजी र आश्रुजी। निलमजीको चाहिँ आज बर्थडे पनि रहेको छ। हामी मितिनी नेपालमा आएर चाहिँ उहाँको बर्थडे मनाएर केही कुराकानी गर्न गइरहेका छौँ। सो आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
Thank you,
First of all happy birthday निलमजीको लागि।
thank you so much.
कति औँ बर्थडे हो?
I'm 21.
21। आश्रुजी के छ खबर?
ठिकै छ।
कसरी विस गर्नुभयो?
ए विस त अब त्यही सरप्राइज दिएको थिएँ, अनि त्यही भएर नै विस गरेको।
मैले कता कता सुन्नमा आएको थियो आश्रुजीले चाहिँ राति विसै गर्नु भएन अरे, सुतेर ए मजाले सुतिदिनु भयो अरे, होइन?
होइन, थकै लागिरहेको हुन्छ, अनि चाहिँ अब ठ्याक्क थकै लागिरहेको हुन्छ, अनि त्यतिखेर अब सुत्ने बेला भइसकेको थियो, अनि मैले विस गरेँ पहिले सुरु, एडभान्स विस गरेँ, अनि त्यहाँ अनि सुतिहालेँ।
त्यो पनि हो। हजुर, त्यो विसको शब्द चाहिँ के के थियो निलमजी?
त्यही बुढी
ए बुढी,
होइन, बुढी ह्याप्पी बर्थडे होइन। म अहिले गलिरहेको छु होइन। हामी दुईजना त्यो हिजो पनि अब अलिकति उयो बिजी नै थियौँ होइन, अनि हिँडिरहेको थियौँ बिहानदेखि, अनि बेलुका मात्र घर फर्क्यौँ। अलिकति अब गलेकै हुन्छौँ नि त, अनि मलाई पनि निन्द्रा लागेको थियो, उसलाई पनि निन्द्रा लागिरहेको थियो, अनि जो सुत्यौँ, अनि त्यही भएर चाहिँ अलिकति
मेरो 2 दिन बिदा पनि गयो त्यत्तिकै।
अन्त
दुई दिन बिदा कसरी काट्यो?
स्याटरडे र सन्डे मेरो चाहिँ छुट्टी हुन्छ, अनि म त्यो दिन चाहिँ घरमा एकदमै के आनन्द तरिकाले चाहिँ सुतेर जे भयो भने बिताउन घरमै मात्र के बस्न मन लाग्छ। अझ हिजो पनि अब मम्मीको पनि बर्थडे थियो, त्यही माथि हामी आउट बाहिर पनि जानुपर्ने, आउटिङ जानुपर्ने काम थियो, मम्मीलाई पनि टाइम दिन भ्याएन हिजो। अब आज चाहिँ अनि बल्ल तल्ल गरेर चाहिँ निलमको लागि टाइम निकालेको।
भनेपछि मम्मीको बर्थडे सेलिब्रेसन त ठिक ठिकै भयो होइन?
गर्न पाएन हिजो, गर्न पाएन, सेलिब्रेसन गर्नै पाएन। प्लानिङ त धेरै थियो, तर चाहिँ अब लास्ट टाइममा आएर चाहिँ अब टाइम म्यानेज पनि भएन। अब मम्मीलाई चाहिँ अब कस्तो दुःख लाग्यो मलाई हिजो होइन। अब आज बुढीको गरेँ, त्यसको लागि चाहिँ खुसी छु, जे होस् टाइम पाएँ।
अनि निलमजी चाहिँ कतिको खुसी हुनुहुन्छ? तपाईँलाई यति धेरै माया गर्ने मान्छे हुनुहुन्छ, तपाईँको हस्बेन्ड हुनुहुन्छ, यति धेरै माया गर्ने मान्छे, कस्तो लाग्दो रहेछ?
धेरै खुसी लागिरहेछ जोसँग मेरो होइन अब यो 21 बर्थडे मनाउनु सेलिब्रेटेड गर्नु पाएँ, त्यही हो।
योभन्दा अगाडि चाहिँ अगाडिको बर्थडे सम्झिँदा चाहिँ, किनभने अघि सबै एउटै कुरा आइसकेको छ, म अलिकति डिफ्रेन्ट गर्न खोज्दैछु। योभन्दा अगाडिको बर्थडे सम्झिँदा चाहिँ तपाईँलाई योभन्दा अगाडि चाहिँ कस्तो खालको बिर्सिन नसक्ने बर्थडे चाहिँ थियो योभन्दा अगाडि चाहिँ केही याद छ?
लास्ट बर्थडे पनि मेमोरेबल थियो होइन, किनकि अब जस हाम्रो हामी जस्तै अब बहिनी, मेरै बहिनी थियो होइन, बहिनी भन्नाले पनि लाइक उनीहरू जस्तै हो होइन।
लास्ट बर्थडेमा चाहिँ त्यस्तो स्पेसल के थियो?
अनि लास्टमा अनि सबै अनि अरूहरू अब कपालहरू थियौँ कि, अनि लास्टमा बहिनीहरू सबैजना जे होस् यस्तो यस्तो उयोहरू थियौँ त्यहाँ सेलिब्रेट गर्दा त्यो पनि ओभर मेमोरेबल के।
अब कम्युनिटी
त्यही
त्यो लास्ट इयर चाहिँ तपाईँसँग भेट भएको थियो कि थिएन? कति वर्ष भयो रिलेसन?
थिएन, हाम्रो मङ्सिरमा भेट भएको भर्खरै, 8 मन्थ त भयो, 8-9 मन्थ त्यति नै भयो होला।
भर्खर मङ्सिरमा भेट।
भनेपछि लास्ट इयर तपाईँ सिङ्गल हुनुहुन्थ्यो कि कस्तो?
डबलै थियो,
त्यति बेला त
डबल थियो? ल ल, अब आइसक्यो कुरा, केही भन्नु।
डबलै थियो। मतलब अब मतलब बोयफ्रेन्ड त थियो बट होइन, अब सबैमा त उसो होइन, मन पनि उसो
डबल थियो।
हजुर हजुर।
हुन्छ नि त, बनायो तर त केही कमी भयो नि त उसलाई, अनि त्यही भएर त अनि मसँग आयो, नभए त अब उसले पनि खुसी दिन। पहिला सुरु हामीले चाहिँ महिला भनेको चाहिँ हाम्रो चाहिँ मान आन बान मान सान सबै थोक हो के। महिला नै भएन भने हाम्रो केही हुँदैन, किनकि जन्मिँदा पनि महिलाकै कोखबाट जन्मिनुपर्छ र मर्ने बेला नि महिलाकै काखमा मरिन्छ के। त्यही भएर चाहिँ हामीले महिलालाई चाहिँ एकदम रेस्पेक्ट गर्न सिक्नुपर्छ। जबसम्म हामीले महिलालाई रेस्पेक्ट गर्दैनौँ नि तबसम्म हामीले कहिले पनि केही गर्न सक्दैनौँ। त्यही
निलमजी, आर्चीले यस्तो भनिराख्दा मलाई कस्तो ऊ भयो के, त्यो यहाँभन्दा अगाडिको रिलेसनसिपमा तपाईँ अलिक खुसी हुनुहुन्थ्यो, उहाँले तपाईँको अलिक रेस्पेक्ट नगरे जस्तो अलिक भान भयो कि मलाई, के हो अलिकति भनिदिनुहोस्।
होइन, त्यस्तो रेस्पेक्ट अब त्यति बेला अब थाहा भएन होइन, अब क्लोजनेस बसिँदैन, अब बोलिन्छ, त्यही बोल्नेको बिहेभियरहरूले त थाहा हुँदैन नि त उसको बिहेभियर कस्तो हुन्छ भनेर। अनि जे होस् अब जो अब जे उयो अब खोजेको हुन्छ नि, अब अलिकति अब माया गर्ने होइन, अब त्यो अब कहाँ अब यस्तो हो कि अब जो अब जीवन आउँछ नि, जसले अब महत्त्व बुझाउँछ नि, जसले आफ्नो पास्टलाई जज गर्दैन नि, हो त्यही मान्छे धेरै उयो इम्पोर्टेन्ट हुँदो रहेछ कि। जस्तो ऊ मेरो लाइफमा आयो होइन, हामीले हरेक कुरा अब हुन्छ नि रिलेसनमा बस्न त हाम्रो हरेक कुरा इच अदर होइन, कुराहरू अब सब पास्टदेखि लिएर अब सबै कुराहरू सेयरिङ गर्ने होइन, अनि ऊ पनि राजी भयो, म पनि राजी भएँ। त्यहाँपछि जे होस् अब राम्रो होस् या नराम्रो होस्, पास्ट सबैको हुन्छ होइन, जे होस् अब त्यो अब भइहाल्छ होइन, पास्ट भनेको यस्तै हो, अब जो बोयफ्रेन्ड त भइहाल्छ।
पास्टलाई चाहिँ हामीले फर्केर हेर्नु न होइन आर्चीजी?
हुँदैन, उसले त मलाई त्यही सिकाउँछ क्या।
पास्टलाई फर्केर हेर्ने हो भने त म अहिले यहाँ जिउँदो पनि हुन्छु कि हुन्न मलाई थाहा हुँदैन, किनकि पास्टमा यतिसम्म चाहिँ दुःख, यतिसम्म चाहिँ नराम्रो, यतिसम्म गाह्रो पीडा भन्ने चिज यति धेरै छ नि, तर मलाई त्यो सम्झिन पनि मन लाग्दैन कि, किनकि सम्झेर आफ्नो टाउको दुखाउनुभन्दा आफ्नो फोकस त मेरो मेन फोकस चाहिँ मिति नेपाल हो, त्यही भएर चाहिँ त्यसमै फोकस गर्छु, त्यही भएर मलाई मतलबै लाग्दैन।
जसरी तपाईँले आफ्नो फ्युचर फोकस गरेर त्यस्तो गाह्रो सिचुएसनबाट निक्लिनु भयो र अहिले तपाईँ यहाँसम्म पुग्नु भएको छ, केही न केही त हुनुहुन्छ नि त। अहिले त मिति नेपाल जस्तो ठाउँमा आएर काम गर्नुभएको छ, अरूलाई सहयोग गर्नुभएको छ, त्यसलाई नै आफ्नो त्यो सफलता मान्नुहुन्छ कि हुँदैन तपाईँ?
म त मेन चिज त मिति नेपालमा आउनु नै मेरो सबभन्दा ठुलो भाग्यमानी रहेछु भने, किनकि हरेकलाई कतिलाई त थाहा पनि छैन नि त, त्यतिखेर मलाई पनि थाहा थिएन। मेरो चाहिँ साथी पहिल्यैदेखि सानैदेखि हामी सँगै बसेको साथी र अनि मेरो साथीको दिदीद्वारा चाहिँ मैले मिति नेपाललाई चिन्ने मौका पाएँ र दिदीहरूलाई एकदमै धन्यवाद, किनकि मेरो साथी र मेरो दिदीलाई सलमा र चाहिँ मुना दिदीलाई चाहिँ एकदम धन्यवाद दिन्छु। अनि उहाँद्वारा नै चाहिँ म यो ठाउँमा आउन पाएँ र आज यो स्थानमा हुनु नि उहाँहरूकै चाहिँ होइन बदौलत हो, के भन्छ अरे उनीहरूले दिएको दिन भनौँ, म सबै थोक उहाँहरूले मेरो आमा बाउ भने नि मिति नेपाल हो, मेरो एभ्रिथिङ। अब फ्यामिली त छ तर त्यो बाहेक चाहिँ मेरो मिति नेपालै हो र हाम्रो लक्ष्मी दाई, हाम्रो सरू दिदी सबैजनालाई चाहिँ म होइन आफ्नो आमा बुवा भन्न चाहन्छु। र अघि अब जति पनि अब कामहरू छन् त्यसमा चाहिँ होइन मैले मिति नेपालको लागि र हाम्रो संस्थाको लागि केही गर्न सके म गर्वको साथ गर्छु।
जस्तो यति भनिरहँदाखेरि चाहिँ अहिले पनि कतिजना हुनुहुन्छ नि त तपाईँहरू जस्तो ओरिएन्टेसन क्लासहरू दिनलाई कलेज कलेज जानुहुन्छ, क्षमता विकास गर्नलाई केही सिपमूलक तालिमहरू दिन चाहनुहुन्छ, कतिजना हुनुहुन्छ होला त्यस्तो स्कुलतिर पनि? त्यति त्यहाँबाट चाहिँ स्कुलबाट चाहिँ कोही म अब यस्तो म यही कम्युनिटीको रहेछु भनेर चाहिँ मितिन नेपालमा कतिको आउनुहुन्छ? मैले तपाईँलाई पनि सोधेँ।
अब म चाहिँ मिति नेपालको फिल्ड अफिसर हो होइन। अब ओरिएन्टेसनहरू यताउति गर्ने सबै मेरो जिम्मा हुन्छ, मैले गर्नुपर्ने हुन्छ। अनि म जान्छु, तर क्लासमा नभने चाहिँ एउटा स्कुलबाट चाहिँ आएको थियो रेस्पोन्स होइन। पछि चाहिँ मलाई छुट्टै भेटेर एन्ड फेसबुकमा भेटेर चाहिँ मलाई भनेको थियो। तर छ कति कुराहरू अझै नबुझेर पनि खुल्न सक्दैनन्, त्यही भएर हामी चाहिँ सकेसम्म होइन मान्छेलाई एकैचोटि कहाँ बुझाउँछ, सुस्तरी सुस्तरी स्टेप स्टेप गरेर चाहिँ हामी सबैलाई चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ हामी बुझाएर चाहिँ यो होइन समाजलाई चाहिँ अलि राम्रो ढङ्गले लिएर जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अहिले काम गरिरहेछौँ।
भनेपछि प्रोग्रेस चाहिँ हुँदै रहेछ, बेबी स्टेपबाट नै माथि चढ्ने हो नि त हामीले जे काम पनि होइन। अब म निलमजीलाई चाहिँ सोध्न चाहेँ, लास्ट इयर भन्दा अगाडि नै तपाईँले थाहा पाउनु भएको थियो कि म सेम सेक्स प्रति इन्ट्रेस्टेड रहेछु भनेर? उहाँलाई भेटेपछि कि के हो, मलाई एकदम जान्न मन लाग्यो, भनिसक्नु भयो होला पहिला यो कुराहरू, त्यही पनि मलाई चाहिँ बुझ्न मन लाग्यो।
त्योभन्दा नै अगाडि पनि थियो। अनि जस अब हुन्छ नि उयोहरूसँग चाहिँ अब अलिक एट्र्याक्ट हुने टाइपको थिएँ होइन, बट त्यति साह्रो म यो नै हो चाहिँ मैले कहिले पनि त्यस्तो उयो गरिनँ होइन। अनि ऊ जस्तैसँग चाहिँ म जस अब ट्रान्सम्यानसँग चाहिँ होइन जस रिलेसनमा बसेँ। अनि उसँग पनि त्यति उयो अब हुन्छ नि उसले पनि हुँदैन रहेछ क्या।
सबै मान्छे एकै थरीका हुन्छ र हाम्रै समुदाय होस्, अब तपाईँको भन्नु न, अब चाहिँ एउटा महिलाले डकेटी गर्छ, लुट्छन्, सेक्स वर्कर काम गर्छन्। अब हाम्रो समुदायमा नि त्यस्तो काम गर्नेहरू अब ट्रान्सवुमेनहरू हुन्छ अरूहरू, किनकि एकजनाको गल्तीले चाहिँ 100 जनाले दोष दिन मिल्दैन के। त्यही भएर चाहिँ हुन्छ, मान्छे नै हो, कोही नराम्रो गर्छन् कोही राम्रो गर्छन्, सबैलाई एकै ठाउँमा एउटै डस्टबिनमा त हालेर त हुँदैन नि त, एउटै भाँडोमा त्यो डढेको खाना चाहिँ हामीले के खान्छौँ त, फेरि बनाएर अर्को खान्छ नि। त्यही हिसाबले चाहिँ मान्छेले सोच्नु पऱ्यो कि।
अब बर्थडेमा छौँ, रमाइलो कुराकानी गर्न मन लाग्यो मलाई चाहिँ। हजुरले आज के गिफ्ट दिनुभयो निलमजीको लागि स्पेसल त्यस्तो केही?
स्पेसल त उसको लागि सरप्राइजै हो, किनकि मेरो त फर्स्ट उसकोसँग त फर्स्ट बर्थडे हो, त्यो नै मेरो लागि चाहिँ ठुलो हो। अनि त्यही भएर चाहिँ मैले सरप्राइज प्लानिङ उसलाई भनेको थिएन हिजो भर्खर नै हामी बेलुका अब उसले सोधेको सोधेको थियो कि किन कहाँ जाने भोलि के गर्ने, अब फेरि उसलाई एन्सर दिन सकेन भने त अब ऊ त्यही हो भनेपछि त सरप्राइज क्यान्सल भयो। अनि त्यही भएर चाहिँ बरु कराइदिएँ ठुलो स्वरले, अनि त्यहाँबाट चाहिँ नकराउने होइन, मैले चाहिँ यस्तै भन्छु, ह्या नकराउन कति कराउँछ, भोलि काम छ कि बाहिर जानुपर्छ भने, अनि ऊ रिसाउँछ, यस्तैले नै अलिक स्वर चाहिँ ठुलो हुन्छ, यसरी नै भन्छु।
तपाईँ कराउनु पनि हुन्छ बेला बेलामा?
अनि त्यहाँबाट हिजो रिसायो, अनि एकछिन फेरि हामी एकैछिन मात्र हो कि रिसाउने नि बोल्यौँ, अनि भोलि प्रोग्राम छ कि यताउति बाहिर प्रोग्राम छ, अनि त्यही भएर जाने। अब फेरि अब भनेपछि त अब कहाँ हुन्छ त, अनि त्यही भएर चाहिँ अब रिसाएर पनि अब चाहिँ केही कुराको लागि त रिसाउनु नै पर्दो रहेछ कि।
निलमजी, उहाँले कोही कोही बेला ठुलो स्वरले बोल्नु हुँदो रहेछ, रिसाइहाल्नुहुन्छ? मलाई त्यस्तो लाग्यो। तपाईँ अहिले म कुरा गर्दा पनि चुप लाएर बस्नु, कस्तो शान्त स्वभाव। त्यो शान्त स्वभावको मान्छेहरू चाहिँ कसैले अलिकति ठुलो स्वरले बोलिदिँदाखेरि चित्त दुखाउँछन् कि, हो कि होइन?
त्यो पनि हो,
त्यस्तो साह्रो चाहिँ अब कराउँदैन होइन, अब किनकि अब ऊभन्दा ठुलो स्वर मै गरिदिन्छु, तर त्यस्तो साह्रो कराउँदैन। जस त्यस्तो साह्रो अहिलेसम्म त्यति साह्रो चाहिँ उयो गरेको छैन।
दुईजनामा को छिटो रिसाउँछ, कसको अलिक मुड खराब हुन्छ?
उसकै हो,
मेरो अलिकति मुड अलिकति खै के हुन्छ के हुन्छ।
उसको आफै त्यतिकै पनि खराब भइरहेको हुन्छ, तैपनि म चाहिँ अब जसरी हुन्छ फकाउनेतिर लाग्छु। अनि फकाउँदा नि मान्दै मानेन हल्का रिस त उठिहाल्छ, अनि त्यहाँबाट चुप लगाएर रिसाउँछ, अनि त्यहाँबाट फेरि फकाउन जान्छु, अनि त्यहाँबाट नर्मल हुन्छ।
फकिहाल्छ, आफ्नै बुढी हो आफ्नै बुढा हो, फकिनु त परिहाल्यो नि। बुढाबुढीको सानो सानो झगडा परालको आगो भन्छ नि त होइन?
त्यो त अनिवार्य, अब जसको घरमा पनि हुन्छ, यो भनेको नर्मल चिज हो। तर फेरि झगडा पऱ्यो भन्दैमा चाहिँ कुट्टामार चाहिँ गर्नु कहिल्यै हुँदैन, किनकि एउटा आगो भयो एउटा पानी हुनुपर्छ कि सधैँ। अब बुढी रिसाए होइन मैले गर्नु पऱ्यो, अब म रिसाउँदा अब बुढी आउँछ, अब रिसाइरह्यो, अब हामीलाई त अब ए एकछिनमा एकछिनमा बोल्छु, एकछिन त उस गर्छु जस्तो लाग्छ, तर होइन फेरि ऊ रिसायो भने के गर्ने भनेर फेरि उस
बाँच्नै सकिँदैन एकअर्का बिना, रिसाएर के गर्ने होइन?
त्यही हो।
जस्तो मैले अघि भर्खर अफलाइन कुराकानी गर्दा चाहिँ उहाँको घरमा चाहिँ कुनै मिडिया गइदिनु भएको रहेछ तपाईँहरूलाई थाहा नदिकन। त्यो मिडियाहरूले तपाईँहरूलाई भन्नु नै भएको थिएन, तर पनि एक्कासी जानुभयो। त्यो मिडियाहरूसँग तपाईँको त्यो त्यहाँ पछाडि कुरा भएको छ कि छैन?
छैन, त्यो मिडियासँग कुरा भएको छैन, मैले फेरि याद पनि हुँदैन को को मिडियासँग भएको। मलाई फोन त गरेको थियो जाने भन्नु नजानु, किनकि अलि चाहिँ उहाँले मान्नु पनि हुन्न भन्थे, अनि मैले उसको नम्बर दिएको थिएँ, अनि उसँग चाहिँ अनि घरको माग्नु के भन्छ उसले भनेर भनेको थिएँ, तर चाहिँ अब उनीहरूले थाहा पाइसकेको छ। अनि इन्टरभ्यू दिनुहोस्, अब तपाईँलाई हामी चाहिँ आधा पैसा तपाईँलाई दिन्छौँ, अनि आधा भ्युजबाट जति आउँछ तपाईँहरूलाई आधा दिन्छौँ, हामीले आधा पैसाको लागि गरेको होइन नि, हामीले पैसाको लागि गर्ने भए हामी यो एउटा इन्टरभ्यू हामी लिन सक्थ्यौँ होला नि त।
त्यो ठिक हो र? त्यो ठिक हो त होइन नि।
हामीलाई चाहिँ हाम्रो इस्युस आओस् होइन, टाइम त
तपाईँहरूले त कुनै रिजनको लागि यो मिडियामा आइराख्नु भएको छ नि त, किनभने तपाईँहरू जस्तो यति धेरै हुनुहुन्छ हाम्रो देशमा होइन, उनीहरूलाई पनि केही सहयोग होस्, उनीहरूलाई पनि त्यहाँ कति गुम्सिएर बसिरह होला, त्यस सहयोग होस् भनेर तपाईँले बाहिर आउनुभयो भने पैसाको कुरा।
त्यही त पैसाको कुरा हामीलाई मतलब छैन, किनकि पैसा भनेको आज छ भोलि छैन, दुःख त सधैँ छ नि, सधैँ दुःखमै बाँचिरहेको होइन। अब के दुःखमा बाँचेको मान्छे सुखमा रमाउँछ अरे के, सुखमा बाँचेको मान्छे दुःखमा रमाउनु सक्दैन नि त। त्यही भएर पैसाको हामीलाई मतलब छैन। अब टाइम अनुसार चाहिँ हुन्छ। फेरि हाम्रो अब यो किम्ती टाइमहरू चाहिँ हामीले होइन, अब दिनै नमिल्ने टाइमहरू पनि हामीले तपाईँहरूलाई दिइरहेको छ होइन। त्यही भएर नि अब त्यो हरेक कुरामा पैसा भनेको कुनै भनेको आफ्नो लागि भनेको त त्यो छुट्टै हो, तर त्यस्तो टाइपले चाहिँ हाम्रो इमान्दारिता, हाम्रो चाहिँ हाम्रो इज्जत, प्रतिस्पर्धाहरू सबै चाहिँ त्यो एउटा पैसामा तोलियो के। त्यही भएर चाहिँ मलाई त्यो मिडियाबाट नि एकदमै चाहिँ गुनासो लागिरहेछ अहिले।
निलमजी, घर नजानु भएको कति भयो?
म यहाँ आएपछि गएको छुइनँ।
जति आयो त्यति
ए, जानु नि भएको छैन? घरबाट त कुरा भइसकेको छैन, कुरा
कुरा भइरहेछ।
त्यही आइज भन्ने त्यही कुराहरू भइरहेछ।
भइरहेको छैन।
जस आफ्नो अब मेरो टाइमिङ चाहिँ नमिलेको त्यति नै हो।
हजुर, दुईजनालाई बोलाउनु भयो नि त।
बोलाउनु भएको
मम्मीहरूले पहिला बोलाउनु भएको, तर मिडियामा फर्स्टचोटि आएपछि चाहिँ अलि चाहिँ बुवाकोबाट चाहिँ अलिक गडबड गडबड कुराहरू, अब छरछिमेकीले यस्तो भन्छ मेरो इज्जत जान्छ, अब आफ्नो परिवारको नि परिवारहरू कति हुन्छ, त्यही चित्त दुखाउनु भएको थियो।
त्यो भने नि जे होस् हामीसँग चित्त दुखाउनु भएको छ त्यति नै हो।
तपाईँहरू मिडियामा आएपछि चाहिँ उहाँहरूले चित्त दुखाउनु भयो,
त्यो होइन, त्यो कारणले पनि होइन।
त्यस्तो भन्दा नि अब मिडियाको मान्छे गइदियो, अब उनीहरूलाई अब नजानु पर्ने, किनकि अब भयो आयो ल ठिकै छ होइन।
नजानु पर्ने।
अब बुवाहरूले त्यही पनि त्यस्तो नेगेटिभ त केही भन्नुभएको छैन, जे होस् अब हल्का चित्त त आमा बाउलाई अब त्यो उनीहरूको भनेअनुसार गरेको छैन हामीले, चित्त दुखिहाल्छ नि, आमा बाउ हो, आमा बाउको चित्त दुखाउनु पनि स्वाभाविक कुरै हो।
जस्तो तपाईँहरू दुईजनाकै परिवार चाहिँ एकदम सपोर्टिभ निस्किनु भयो होइन?
अरूको हेरी त धेरै सपोर्टिभ भयो नि त हाम्रो, मेरो त फुल्ली सपोर्ट हो, तर उसको फ्यामिली पनि सपोर्ट गर्नु त्यो नै मेरो लागि, किनकि अरूकोले त कति केसहरू हालिदिन्छ, जस्तै अब बेचबिखन केस धेरै लाग्छ, अनि
अरू हजुर, बेचबिखन लाग्छ, हस्पिटल लानुहुन्छ, त्यो यस्तो भयो भनेर होइन? तपाईँहरूको त एकदम, तपाईँहरू एकदम भाग्यमानी हुँदो रहेछ, म चाहिँ त्यो भन्न खोजेँ।
कति धेरै केस लाग्छ।
जस्तो अब उहाँहरूको लागि चाहिँ जो बुझ्नुहुन्न आमा बुवाहरू, प्यारेन्ट्सहरू, उहाँको लागि चाहिँ केही भन्न चाहनुहुन्छ होला नि, आफ्नो छोराछोरीहरू त्यस्तो हुन्छ भने?
होइन, म उहाँहरूको लागि के भन्न चाहन्छु भने मान्छे भनेको सधैँ रहँदैन। आज हामी छौँ, भोलि हामी मर्छौँ, तर अर्को आउँछन् नि, हामी जस्तो व्यक्तिहरू त अझै जन्मिरहेको हुन्छ नि त नि, उनीहरूलाई चाहिँ गाह्रो नहोस्, भोलि गएर चाहिँ जसको घरमा पनि हुनसक्छ के। यो भनेको त अब नर्मली कुरा हो, प्राकृतिकले दिएकै कुरा हो होइन, जसको घरमा नि हुनसक्छ। यो भनेको चेन्ज गर्न पनि मिलिँदैन कुनै, अब त्यो जिपिएस के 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 कम भएको भन्छ नि, अब हर्मोन्सहरू बढी यताउति, त्यो होइन कि यो भनेको त मन हो नि। अब यो मन अरूलाई दियो भने, हामीले ट्रान्सप्लान्ट गऱ्यो भने त्यो मनको कुरा कति त्यहाँ हो, त्यो मान्छेमा नि हुन्छ नि त। तर यो मन भनेको कहिले चेन्ज गर्न मिल्दैन। मान्छेको मुटु काटेर जोड्न अर्को ठाउँमा मिल्ला, तर मन कहिले पनि जोड्न मिल्दैन क्या। त्यही हो,
निलमजी चाहिँ के भन्नुहुन्छ त्यस्तो प्यारेन्ट्सहरूलाई जसले चाहिँ आफ्नो छोराछोरीलाई बन्देजमा राखेर थाहा पाइ पाइ पनि यस्तो हस्पिटलतिर लानुहुन्छ नि, त्यस्तो आमा बुवाहरूको लागि चाहिँ के म्यासेज?
धेरै याद गरिरहेको छ त्यही कारण
म चाहिँ होइन के भन्नु होइन, म भन्दिनँ ल, आउँदैन, म अलिकति कन्फ्युजन।
के भन न, फ्यामिलीलाई चाहिँ सम्झिरहेको छु।
अब त्यही हो होइन, अब जस्तो आफ्नो छोराछोरी जस्तो अब भएर निस्के पनि होइन, जस्ट सपोर्ट गर्नुहोस् होइन। अब किनकि अब ऊ त्यो तपाईँहरूको छोराछोरी मात्र छैन नि त, यहाँ धेरै व्यक्तिहरू छ नि त। अब तपाईँले तपाईँको छोराछोरीलाई सपोर्ट गर्नु भने भोलि अरूहरूको पनि उयो अब ऊ जस्तै व्यक्तिहरूको पनि आँट आउँछ नि त होइन।
उसकै घरमा नि जन्मिन सक्छ कुनै पल।
अन्त त्यही हो, अनि त्यही भएर चाहिँ जे होस् आफ्नो छोराछोरीको पनि उयो मर्म बुझिदिनुहोस् होइन, त्यही हो। अब तपाईँहरूले अरू कुरामा पनि सपोर्ट गर्नुहुन्छ नि, यस्तो कुरामा पनि कोही उयो छ भने सपोर्ट गरिदिनुहोस् कि अब, किनकि उनीहरूले भरे केही गर्नु सक्छ नि त, आफूलाई हार्म पनि पुऱ्याउँछ, त्यति बेला उनीहरूलाई पनि हार्म हुन्छ नि त, त्यही हो क्या।
पहिला
अनि पछि अब त्यो छोराछोरी आफै हार्म आफैलाई गरेपछि भरे उसलाई आमालाई पनि त हार्म हुन्छ नि, आमा बाउलाई पनि हार्म हुन्छ नि, त्यही भएर चाहिँ धेरै कुरा सोचेर जे होस् डिसिसन दिनुहोस्। त्यही।
अब यस्तो हुन्छ कि पहिला अब दलितको इस्यु कति तल थियो, अब महिलाहरूको इस्यु कति तल थियो, घरबाट बाहिर निक्लिने हालत थिएन। आज उनीहरूले आवाज उठाएर यो ठाउँमा आइपुग्यो। महिलाहरूलाई अहिले कति उस छ होइन, तर कति ठाउँमा त अझै छ, गाह्रो छ, तर पहिला हेरिकन त धेरै सजिलो छ नि। तर हाम्रो त्यति पनि हामीलाई चाहिँ अब अझै सजिलो त छ, तर त्यस्तो विधि सजिलो पनि छैन। तर अब हाम्रो पनि त्यही चाहिँ हुन्छ होइन, त्यही पोस्टमा चाहिँ हामी आउँछौँ भन्ने चाहिँ धेरै उस गरिरहेछौँ र चाहिँ कुनै पनि व्यक्तिको घरमा चाहिँ जन्मिन सक्छ होइन। र अब आज तपाईँले बुझ्नुहुन्न, त्यो व्यक्ति मरेर गएपछि जति उठाउन खोजे नि उठ्न सक्दैन कि। कति केसहरू यस्तो छन् कि मान्छेहरू मरिरहेछन् क्या अहिले, यही कारणले चाहिँ। अब जस्तै नर्मल एउटा नर्मल फ्यामिलीकै भनौँ, अब छोराछोरी नर्मलै छन्, उनीहरूको नि कति कुराहरू फ्यामिलीले नबुझेर नि उनीहरूले सुसाइड गर्नुपर्छ कि, किनकि फ्यामिलीसँग कुरा सेयरिङ गर्न पाउँदैन कि, साथीभाइसँग सेयरिङ गर्छ, उनीहरूले कुरा काट्देला के गर्ला भन्ने डर हुन्छ कोहीलाई, फेरि कोहीलाई फ्यामिलीलाई भन्छु फेरि फ्यामिलीले केही भन्यो। त्यहाँबाट आफ्नो बच्चाहरूलाई चाहिँ सकेसम्म बुझ्न चाहिँ एकदम जरुरी छ। र तपाईँहरूले चाहिँ जे गर्दा नि आफ्नो बच्चालाई चाहिँ बच्चादेखि के सिकाउनुहोस् भने तिम्रो खुसीमै म खुसी छु, त्यो बाहेक अरू केही भन्यो भने उसको खुसीमै म खुसी भएपछि के भन्नु पऱ्यो र, ऊ जे भयो नि त्यो उस हुँदैन नि त। त्यही हो।
जस्तो तपाईँ मिति नेपालमा field officer, as a field officer job गरिराख्नु भएको छ, के छ घर परिवार चलाउन कतिको गाह्रो हुन्छ, ए स्यालेरीले कतिको के हुन्छ, केही मलाई जान्न मन लाग्यो।
अब स्यालेरीले त घर परिवार त अब त थाम्दैन, अब चलाउनु त गाह्रै हुन्छ, घर परिवार त चल्दैन। बट अब सबैजनाको कमाइ चाहिँ भयो नि, थोरै थोरै भए नि भएको कारणले चाहिँ अब कसैको खानालाई पुग्छ, यताउता गर्न पुग्छ, अब त पढाइहरूलाई चाहिँ अलिक पुग्दैन। तैपनि हामी चाहिँ अब आफ्नै मिहिनेतले चाहिँ गर्ने चाहिँ कोसिस गर्छौँ होइन, अब गर्छौँ नै, किनकि आफू केही बन्नु छ भने आफूले पनि नगरेसम्म हुँदैन नि। अरूले संसारमा अब कतिजना विदेश गएछन्, आफ्नो परिवारसँग छुट्टिनु परेछ होइन, चाहिँ अर्काको चाहिँ काम गर्नु परेछ, गुलामी गर्नु परेछ, कति दुःख कति चोट सहेर चाहिँ उहाँहरूले चाहिँ नेपालीको मन फेरि कस्तो छ भने दुःखमा देखेकै पग्लिहाल्छ कि। मेन चिज त्यही नै मलाई खुसी लाग्छ, सबभन्दा खुसी लाग्ने त्यही हो। र सधैँ चाहिँ हामी जस्तो व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस् होइन, पैसाले सपोर्ट गर्नुपर्छ भन्ने छैन नि, मनले सपोर्ट हो नि। पैसा भनेको त कमाएला ल दिनु मन छ दियो, त्यो हामीले पनि दिनु मन छ। अब मलाई त्यो अहिलेको चाहिँ न्युज हाम्रो चाहिँ मतलब कति 4-5 जना हुन्छ नि फ्यामिली चाहिँ, आमाको चाहिँ किडनी फेल भएको भन्ने, आमाको दुईतिर किडनी फेल भएको, अनि ज्यामे काम होइन अहिले न्युजमा आइरहेको छ नि युट्युबमा।
हजुरको आमाको
अनि चाहिँ आमाको किडनी फेल हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न, बाहिर जानुभयो, छोडेर जानुभयो भन्ने कुराहरू थियो। अनि दिदीबहिनीहरू धेरै रहेछन्, कसैले ज्यामे काम गरेर पढिरहेछन् नि, कस्तो दुःख लाग्यो, हेल्प गर्न मन छ तर चाहिँ सहायता गर्नु सकेको छैन। म चाहिँ के भन्न चाहन्छु, हामीलाई चाहिँ सहायता गर्नु आवश्यक छैन, अब हामी आफै गर्न सक्ने छौँ, किनकि उहाँहरूको फ्यामिली धेरै छ, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै होइन सहयोग गर्नुहोस् तपाईँहरूले चाहिँ भन्न चाहन्छु।
आवश्यक छैन।
आमा नै भएन भने परिवारलाई धेरै गाह्रो हुन्छ, त्यही हो।
जस्तो अब हामी प्रोग्रामको लास्टमै छौँ। बर्थडे छ निलमजीको, एउटा बर्थडे गीत आउँछ कि आउँदैन हजुरलाई? किनभने मैले अघि तपाईँको एम सिङ्गर बन्ने छ होइन, एउटा गीत सुनेर चाहिँ हामी एज अ गिफ्ट के बर्थडे गिफ्ट जुनसुकै गीत गाइदिँदा नि हुन्छ निलमजीको लागि होइन, अनि हामी छुट्टिन्छौँ।
हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा कभी हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो अब तुम ही हो मेरी जिंदगी, अब तुम ही हो।
प्रमाणिक बन्नु पऱ्यो, कस्तो राम्रो गीत।
ओ चैन भी मेरा दर्द भी मेरी आशिकी अब तुम ही हो।